9 महिना अन्तरिक्षमा बस्न बाध्य भएका अन्तरिक्ष यात्री पृथ्वीमा आइपुगेका छन्। नासाका अन्तरिक्ष यात्री बुच विल्मोर र सुनिता विलियम्स 9 महिनापछि पृथ्वीमा आइपुगेका हुन्। उनीहरू स्पेस एक्स क्याप्सुल तीव्र गतिमा वातावरण पार गरेको थियो। फ्लोरिडाको तटमा अवतरण गराउने क्रममा उनीहरूका लागि चारवटा प्यारासुट खोलिएको थियो। उनीहरूलाई रेस्क्यु जहाज मार्फत तटमा अवतरण गराएको हो। यस क्रममा सहकर्मी अन्तरिक्ष यात्री तथा निक हग र एलेक्जेन्डर गोर्बुनोभले सहयोग गरेका थिए। 8 दिनमा सकिने लक्ष्य राखिएको सो मिसन 9 महिनामा आएर पूर्ण रूपमा सकिएको छ। उनीहरूको घर फर्कने यात्रा 17 घण्टा लामो थियो। तौल नभएको वातावरणमा लामो समय बिताएका उनीहरूलाई एडप्ट गर्न कठिन हुने भएकाले स्ट्रेचरको प्रयोग गरिएको थियो। स्वास्थ्यकर्मीले परीक्षण सकेर उनीहरूलाई परिवारको जिम्मा लगाएको थियो। सन् 2024को जुन महिनादेखि उनीहरूको सङ्घर्षपूर्ण यात्रा सुरु भएको थियो। एरोस्पेस बोइङ कम्पनीले निर्माण गरेको स्टारलाइन स्पेसक्राफ्टको टेस्ट फ्लाइटमा उनीहरू गएका थिए। क्याप्सुलले अन्तरिक्षमा धेरै प्राविधिक समस्याको सामना गरेपछि सकुशल घर फिर्ता गर्न कठिन भएको हो। स्टारलाइन सेप्टेम्बरमा फर्के पनि यो जोडीलाई अर्को यातायातको आवश्यकता परेको हो।